तपाईँ कहाँ जाँदा हुनुहुन्छ दादा?
ए यसले लडाउने नै भयो कि।
हेलो एभ्रिवान, नमस्ते। हाम्रो सालो भाइले चाहिँ अब भिआर राइड हान्दैछ होइन। अब उसको चाहिँ पहिलो राइड हुन्छ यो चाहिँ। अब जस्ट चाहिँ है त, हामी चाहिँ तल्लोतिर राइड हान्न जाँदैछौँ। जे होस् न्युट्रलमा ल्याउन चाहिँ जानिसकेछ भाइले। ओ my God, बिस्तारै बिस्तारै, ए बिस्तारै दादा बिस्तारै, च्याम्पियन भइसकेछ नि दादा पनि। अनि अब यो मैले भिआरको चाहिँ ओनरसिप रिभ्यू दिनु पर्दाखेरि चाहिँ यो बाइक किनेको चाहिँ मैले लगभग भयो होला, लगभग 4 वर्ष 5 वर्ष भयो होइन। र मेरो चाहिँ यो मुटुको टुक्राभन्दा प्यारो छ बाइक चाहिँ मेरो, त्यस्तो खालको छ। अनि आजको मौसम एकदम कुल छ, नाइस छ है। 3 नम्बरमै घुटुटु पार्छ सालो केटो, के गर्ने। अनि बादलहरू यस्तो हिमाल बादलहरू यस्तो नाइस भ्यू छ क्या। तप्चा बजार भन्नेमा बस्न पाउनु चाहिँ एउटा भाग्यले मात्र पाउँछ क्या। अलि डर चाहिँ डर लाग्ने हो, तै पनि म डराउँदिनँ। 4 नम्बर हाल नि, 4। सानो केटोलाई के हो, क्लच पढ्न पार्छन्। Oh man, what a fantastic man. डर लाग्ने क्या। यो तल देखेको छ भगवान्ले।
अनि यो त 4 नम्बरै गुरुङ दौडिँदो रहेछ।
4 नम्बरमा गोडो दौडिन्छ नि, 5 नम्बर माग्छ, मागिसके स्कुटरले, के अरे बाइकले, तिमी 4 नम्बर बढाएर बढाएर गर्छ।
ल 5 नम्बर यहाँ चलाएपछि यत्तिको दौडाउँदा नि ढल्काउन पाइयो।
अब यसको ओनरसिप रिभ्यू दिनुपर्छ एक दिन ट्र्याक्टर लगाएर। अहिले बढी जस्तो हामीले स्कुटर छोडेर बाइक चलाइरहेका छौँ, किनभने यो धेरै दिन भयो थन्केको। अनि यसलाई पनि यसो दिनु पऱ्यो नि त, ब्याट्री स्याट्री डाउन हुनसक्छ होइन। त्यो भएर अनुपम दृश्य छ ल यो। नाइस नाइस यो चाहिँ तल्लो हटेको हो। हामी चाहिँ अब अलिकति तल जान्छौँ तल्लो हटेको होइन। त्यसपछि आँखा पुस्नु पऱ्यो कि क्या हो। ल तल्लो हटेको बजार। नाइस, उयो अटो भन्ने ठाउँ अरे तल, ल शीतल भने। ल अनि ए कस्तो लागिरहेछ त ब्रदरलाई?
मलाई त लाइफमा पहिलोचोटि हल्का ठुलो काम गरे जस्तो फिल भएको
हो बाइकै लिएर जाऊ नि त भने पा। अब
होइन। कहाँ त्यत्रो हिम्मत नै छैन, तर गएँ भने चाहिँ सक्छु। यति चाहिँ फेरि
स्ट्यान्ड चाहिँ के भयो? ए त्यो खुट्टामा लाग्छ स्ट्यान्ड,
हल्का यो त धेरै ऊ ढल्क्यो होइन र।
तल्किनु के हुँदैन, हटिन्छ।
ओ my God,
nice छ नि त
नाइस यार। भिआर चलाउनुको म चाहिँ आनन्दले अरू बाइक यो क्लच छोड्नै झुकिन्छ, यसमा त ठ्याक्क मिल्छ पनि।
हो। ल
I am so happy guys.
ल साथीहरू, सालो केटोले फेरि राइड हाने हानेछ, लडाउँछ कि जस्तो छ, लडाउँछ यही पारा हो भने चाहिँ। मौसम अनुपम दृश्यहरू हेर्दै हामी इन्जोय त्यो राइड गर्दै यहाँलाई काम सकेर अब गन्तव्य स्थलतिर लाग्दैछौँ। अलि बटाएर न, यो अरू बाइक जस्तो होइन क्या, अलि बटाएर सक्छ।
किन नसक्नु?
क्लच प्लेट चाहिँ उडाउँछौ कि जस्तो छ, सक्नु त सक्ने भयो, अलि बटार्ने। त्यो नबटाएर नबटाएर थिच मात्र। यस्तो दृश्यहरू हेर्दै हिमाल पहाड तराई कोही छैन पराई। यसको अब उनीहरूको रिभ्यू चाहिँ एक दिन दिन्छु ल म फेरि। राम्रो छ भिआर बाइक किन सोच भन्नुहुन्छ भने किनिदिनुहोस्, तर गियर चाहिँ बढी हाल्यो के,
कति नम्बर हाल्नु
तिनमै हाल्नुपर्ने, अलि तिनमा अलिक कुदाऊ अनि मात्र चार हाल्न के। न त्यसो नगर न, नाच्न थालिहाल्छ फेरि, सिक्दै सिक्दै सिक्दा सिक्दा नाच्न थालिहाल्यो। चारमा हाल अब। त्यसो ओ my God, बस आउँदो रहेछ। फर्स्ट ट्रिप हो, हामी चाँडै काम गर्न थालेछौँ नि आज।
होला?
भएन भएन, चलाइ नै भएन।
किन भएन
त्यो वात वात बटार्ने नै होइन के,
यसरी?
बटारे तरिका क्लच छोडाए तरिकै भएन। अरू सब ठिक छ, बिस्तारै रेस्ट दिने अनि बिस्तारै क्लच छोड्ने, वात वात मात्र भयो।
यस्तो राइडर भइरहेको छु, तपाईँलाई झन् सुविधा होस् भनेर
सुविधा त होस् भने
किन आत्या तपाईँ खुट्टै झार्नुहुन्छ त?
खुट्टो बाउड्यो के,
यहाँनिर चाहिँ भिडियो बनाउने हो कि होइन? तपाईँ ऊ त्यहाँनिर बस्नु होइन,
यहाँनिर पर्दैन त जङ्गलको बिचमा।
बनाउने नै यही हो।
कस्तो भिडियो बनाउनु पर्ने होला, कस्तो किसिमको। डब्लुआर भन्दा त भिआर धेरै बेस्ट छ नि, म्या झ्याक्ने। ए मुला डब्लुआर चाहिँ नि 7.5 लाखतिर किन्नु साटो भिआरको 220 किन बरु 7.5 लाखमा बाइक।
बनाउनु न छुट्टै एउटा
ल कस्तो लाग्दैछ त?
एकदम बबा।
बबाल लाग्दैछ। ओह
पहिलोचोटि चलाएर होला
मलाई चाहिँ यहाँ माया लागिसक्यो, कुन बेला घर जाउँ जस्तो भइसक्यो। के गरे त्यो स्पिड नगर्दिकन गियर चेन्ज नगर न, फर्कुने बेसी
झ्यार्र आवाज आउँछ। अनि अब चेन्ज गर्नु होला। तानो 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 तानो
कहाँ चार हाले त फेरि डाउन चाहिँ गर्नुपर्ने। ए तेरो क्लचबाट जान्छ के,
थाहा छैन कि अब सिकाउनु न त,
डाउन चाहिँ गर्नुपर्ने, झन् बढाउँछ भने
अब सिकाउनु है त।
क्लच प्लेट गयो भने त मेरो त बिचरा भइगयो नि। 4 वर्षसम्म एकचोटि पनि क्लच प्लेट नउडाइकन चलाउन सक्ने चलाएको छु त्यसलाई। मान्छेले 10 वर्षमा चाहिँ 600 चोटि क्लच उठाएको छन्। हेलो हेलो को रहेछ?
आयो।
हरन बजाउन, हरन बजाउनु यहाँ ट्याक्क लगाएर हरन भन्ने चिज नि छ के। बिस्तारै टोक।
उतै लडेर राख्ने कि होइन कि उतै लगाएपछि कसैले पनि देख्दैन नि त मैले पार्किङ गरेँ।
क्लच झ्याप्प क्लच तिमी चाहिँ यो क्लच प्लेटै गनाइसक ल। यति चलाउँदा गियरै डाउन नगर्ने त अनि अहिले गर्छ फेरि बज्जै। सालो केटो is riding boy.